बुवा तपाईँ पनि त्यो एउटा सङ्कोचभित्र पर्नुभयो होला होइन, छोरी नै छोरी घरमा छोरा पाइनस् भन्ने तरिकाले अनि यहाँ बरु अरू बिहे गर भन्ने तरिकाले चाहिँ कतिले उचाल्थ्यो तपाईँलाई?
त्यो होइन राजा, कस्तो भने चाहिँ आफ्नो आफ्नो समस्या हुन्छ होइन। अब जस्तै पहिला दुःख भयो, दुःखमा अब भने बेलामा खाना पनि पाइयो, खाना पकाएर खान दिने मान्छे पनि भएन। अनि अब छोरीहरू पढ्ने भए सानै भए, अनि अब यिनले पनि अब केही गर्न नजाने त्यतिखेर पकाउनु त्यो यताउता। अनि त्यही भएर अब आमा पनि त्यस्तो बिमारी हेर्नुहोस् है, आमा पनि बिमारी, आमालाई सम्हार गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो।
गाह्रो भयो।
अब छोरी पढाइ बिगार पनि भएन। त्यही भएर म यो अब नजा भन्दा नमानेको कारणले मैले चाहिँ त्यो गरेँ। अब अहिले आएर ठिकै छ त, अब जति गरे पनि आफ्नो कर्मलाई चिन्न पऱ्यो। अनि कर्म यस्तै रहेछ भनेर भने ठक्क लाएर बस्नु जस्तो भयो।
भनेको अरूको कुरा सुन्नु भएन तपाईँले,
भएन भएन।
छोरी नै छोरा हो भन्ने सोचले तपाईँ बस्नुभयो।
हजुर त्यही हो।
ओके टिकाजी, अब बुवाले के भने चाहिँ मैले बुझिनँ, तर जे भए पनि परिवार नै सबै हो भन्न खोज्नु भएको हो जस्तो लाग्छ मलाई।
हजुर। एकदमै अब पहिला पहिला जे जस्तो भए पनि त्यस्ता दुःख त काटियो होइन। हामीले अब आमा विदेश गएपछि हामी एकदमै सानो थियौँ, तिन बहिनी उत्रै उत्रै थियौँ। दिदीको बिहे भइसकेको थियो। मलाई अघि दिदीले बोलिरहँदाखेरि कस्तो रुन मन लाग्यो कि दिदीले 9मा पढ्ने बेलामा 14 वर्षको हुने बेलामा बिहे गरिदिनु भयो आमाले होइन। अनि बिहे पनि कस्तो तरिकाले गरिदिनु भयो भने उसको घरकोले हामीलाई केही हेर्छन् कि भन्ने तरिकाले गरिदिनु भयो। तर कस्तो भइदियो भने आज देखिहाल्नुभयो अवस्था दिदीको पनि होइन।
तारा बहिनी।
जसो तसो आमाले दुःख गरेर विदेशमा दुःख सुख गरेर पढाउनु भएको थियो र अहिले सामान्यतया शिक्षिकाको जागिर खान्छ दिदीले चाहिँ। अनि थोरै भए पनि तलब आउँछ र त्यसैले घर खर्च चलाएर त्यसरी जीविका चलाइरहेछ। दिदीलाई पनि त्यस्तै दुःख छ होइन। अब नानीहरू ठुला ठुला भइसके अनि पढाइ लेखाइमा पनि त्यस्तै अब सामान्य स्कुलमा पढ्छन्, सबैका छोराछोरीहरू बोर्डिङमा पढ्छन् होइन। हाम्रो दिदीले अब घर खर्चै चलाउन अब त्यस्तै त्यस्तै समस्या छ। अब भेनाको काम हाम्रो बुवा जस्तै हुनुहुन्छ भेना पनि, काम धेरै गर्ने तर पैसा कमाउने काम के। अब सामान्य मिस्त्री काम सिक्या भए बसी बसी गाह्रो लाउनु हुन्थ्यो, महिना अरे के अरे दिनकै 1000 रुपियाँ कमाइ हुन्थ्यो होला। काम नसिकेर काम नजानेर चाहिँ माटो र ढुङ्गासँग दिनभरि खेले खेले पनि बेलुका चाहिँ 500-600 रुपियाँ बढीमा पैसा कमाएर अब कसरी घर चल्छ र होइन। अब आफ्नो खेत जग्गा जमिन केही पनि छैन। अनि दिदीलाई चाहिँ अब यो सबै आमाले सानोमा गरिबीकै कारणले गर्दाखेरि बिहे गरिदिएर अब जसोतसो दिदीले जिन्दगी बिताइराखेको छ। बहिनीलाई पनि अब स्वास्थ्यमा उपचार हुँदैछ, भइराखेको छ। अनि इन्द्रेणी मार्फत र म व्यक्तिगत तर्फबाट जतिले म मार्फत बहिनीलाई उपचारमा खर्च सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा हाम्रो परिवारमा बल्ल बल्ल फर्केको खुसी होइन, सदैव अब चाहिँ दिन दशा नलागोस्, कतै पनि कसैलाई पनि अप्ठ्यारो नपरोस् भन्ने छ। अहिले चाहिँ अब सबै अभिभारा मैले नै सम्हालिरहेको छु र सम्हाल्छु पनि
यो दुःखमा पनि एउटा के भयो भने खुसी अनुभूति दिने कोसिस चाहिँ गर्नुभएको छ।
एकदमै।
तपाईँले बनाएको घर हो कि या मम्मीले चाहिँ विदेशबाट कमाएर बनाएको घर हो?
यो त आमा विदेश गएर बनाएको हो। अलिअलि
बाउले घर दुःख गर्नुभयो, मैले पैसा पठाएँ।
फाटाफुट्टा ऋण मैले पनि कमाएर तिरेँ होला, तर स्पेसल्ली यो घर र अलिकति तलको जग्गा चाहिँ बन्दगी थियो आमाले र बुवाले। बुवाले घरमा यतै सबैका घरहरू बनाउँदाखेरि माटो फल्ने, ढुङ्गा बोक्ने, ढुङ्गा फुटाल्ने काम गर्नुहुन्थ्यो। आमाले विदेशमा कमाउनुहुन्थ्यो, हामी पढ्थ्यौँ सानोमा, त्यसै गरेर जोडेको हो। अनि आमाले र बुवाले नै कमाएर बनाउनु भयो। अलिअलि पछि मैले नै अलिअलि कतै कतै गरेँ होला।
भनेको यहाँ जति जग्गा जमिन छ पछि तपाईँहरू नै केही कमाउन सक्ने भएपछि मात्रै जोडिएको जग्गा जमिन हो यो।
आमाले स्पेसल्ली आमा र बुवाले चाहिँ पछि हामीले थाहा पाउने भएदेखि हाम्रो घर भएको त हामीले कति हो कति पछि हो, नत्र भने पहिला त हामी अरू अरूको गाउँ, यही गाउँमा, तर जसको घरमा मान्छे छैनन् त्यसैको घरमा बस्ने, फेरि त्यो घरका मान्छे आयो भने फेरि अर्को घर खाली घर खोजेर बस्ने, त्यसरी बसेको परिवार हो। एकदमै दुःख, एकदमै जीर्णबाट हामी बल्ल बल्ल यो स्थानसम्म आइपुगेका छौँ होइन।
आमाको अथाह मेहनत, हाम्रो आमाले एक कक्षा पनि पढ्नु भएको छैन होइन, तर विदेशमा गएर कसरी बोल्नुभयो होला, कसरी चिन्नुभयो होला त्यहाँका मान्छेहरूलाई, कसरी फर्केर आउनुभयो, हामीलाई एकदमै गर्व लाग्छ हाम्रो आमाप्रति। छोरीहरूको लागि, सन्तानहरूको लागि चाहिँ यति ठुलो त्याग गर्ने हाम्रो आमालाई चाहिँ जहिले पनि धेरै धेरै सम्मान छ।
अब आमा, छोरीले भने अनुसार नै तपाईँ नपढे पनि मान्छे पढेर पनि धेरै कुराहरू जान्छन् भन्ने एउटा उदाहरण
धन्यवाद।
हजुर हजुर।
तपाईँ हुनुहुन्छ एउटा छोरीको रूपमा। कहिलेकाहीँ परिवारप्रतिको त्यो योगदान र दुःख देख्दाखेरि आफूलाई चाहिँ एकदम मनमा पीडा हुन्न आमा?
नै अब त एकदमै म सन्तोष छु, किनभनेपछि अनि छोरीले धेरै खुसी दिएछ। अनि पहिलाको दुःख त त्यही कथा माइली देखेर रोइयो, अनि अरू त धेरै खुसी लाग्छ, धेरै सन्तोष लाग्छ। अनि दुःख त धेरै गरियो, सुनपति नाखा पनि गएर जग्गा जिमी बिराएर बस्यो, अनि धेरै दुःख पाइयो त्यहाँ पनि। अनि यहाँ आइयो, यहाँ पनि यस्तै दुःख पाइयो। अनि त्यसदेखि अब विदेशतिर गएपछि विदेशमा पनि अब दुःख सुख गरियो, अनि रुँदै बस्दै अनि नेपाल सम्झिँदै गरिकन अनि कमाइ काज गरेर अनि जग्गाहरू त अनि ससुराको भए पनि बन्दगी गएको थियो, नाखा जाने बेला बन्दगी गएको थियो। अनि मैले कामसाम गरेर ढुङ्गो माटो गरेर त्यो जग्गा बन्दगी चाहिँ मैले नै निखन्या, मेरै हातबाट दिएँ त्यो पैसा मैले। अनि त्यहाँदेखि फेरि अब कान्छाको बटा पनि म विदेश गएपछि यो ऐलानी यहाँदेखि उता हाम्रो थियो भने यता कान्छाको थियो, अनि त्यो पनि किन्यो।
भनेपछि अहिले खेतीपातीबाटै खाना पुग्ने चाहिँ हुन्छ आमा।
हजुर, जे होस् अलिकति पुग्दैन,
नै पुग्न त सबै टोटल्ली वर्षैभरि त पुग्दैन, तैपनि अलिकति जे छैन भन्ने ठाउँमा खुट्टो टेक्ने, खुट्टो अडाउने ठाउँ चाहिँ भयो कि।
अलिकति पुग्दैन।
पहिला चाहिँ केही पनि थिएन नि त, थुक्न पनि अर्काकै आँगनमा, के अरे भात खान पनि अर्काकै आँगनमा बस्नु परेको थियो। अहिले चाहिँ अब आफ्नो घर भयो, आफ्नो आँगन भयो, आफ्ना वस्तुभाउहरू भए, त्यति भए त के अलिकति भए पनि खुसी त भयो नि त होइन।
अब कहिलेकाहीँ छोरीले काठमाडौँ लगेर हामीलाई पनि साथमै राख्दै हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? किनकि हुमा पनि उतै छ, लगभग लगभग अब दुईटा छोरीको विवाह भयो, बाँकी यी दुईटा सँगै बसेर चाहिँ केही गर्न पाए हुन्थ्यो काठमाडौँमा भन्ने लाग्छ?
हजुर, उसको नलग्ने इच्छा होइन, आउनुहोस् बुवा आमा भन्छ, तर हाम्रो यहाँ सासु अपाङ्ग भएले मात्रै हामी यहाँ बसेका छौँ। अनि उसले हामीलाई नलग्ने होइन, आउनुहोस् यतै बसौँ भन्ने ऊ तयार छ। हजुरआमालाई पनि लगेर जाऊँ भन्थ्यो अझ। अनि किनभने उहाँ अब साउरो ठाउँमा, हाम्रो यहाँ जस्तो फर्चार छैन नि त काठमाडौँको ठाउँमा, त्यही भएर हामी अपाङ्ग सासूलाई लगेर जानु सकेका छैनौँ। उहाँको जिउपछि अनि हामी जान्छौँ।
भनेको हजुरआमा चाहिँ के हुनुभएको छ?
अपाङ्ग हुनुभएको छ, अनि खुट्टाहरू दुख्छन् भन्नुहुन्छ, घर्सिनुहुन्छ, अनि दिसा पिसाब चाहिँ थालमा अनि कहिले कप्रेमा हुन्छ, अनि धुन पर्छ, फाल्न पर्छ। अब यहाँ त वन छ र वनबाई लगेर फाल्छौँ, अनि स्याउलाहरू हालिदिएपछि उहाँ काठमाडौँ त कहाँ लगेर फाल्ने, अनि त्यही भएर पनि हामी जान सकेका छैनौँ। नत्र उसको इच्छा अघि न बुवाले भन्नुभयो नि, अनि खै हामीलाई लग्दैन, ड्युटी बेलासम्म लग्ले भन्नुभयो। तर उहाँले अनि अब के सोध्नु भयो, अनि नर्द भने खास गरी सासूकै कारणले हामी गएको छैनौँ, उसले त हामीलाई नलग्ने कुरै छैन।
ओके बुवा, अब अहिले सबै कुराहरूको व्यवस्थापन भइसक्यो होइन, छोरीले पनि यति राम्रो गरेको छ, सबै छोरीहरूको अब बिस्तारै बिस्तारै घरबार होला भनौँ न, उहाँहरू आफ्नो तरिकाले जिउने बाटोहरू बन्ला।
हजुर हजुर,
छोरीहरूले दोहोरी गाउँदाखेरि चाहिँ आफूलाई कस्तो लाग्छ? उनको दोहोरीहरू हेर्ने गर्नुहुन्छ?
हेर्छु, खुसी लाग्छ, राम्रो छ। हेर्नुहोस्, अब किनभनेपछि यसमा अब यिनीहरूले उनको दोहोरी हेर्दाखेरि राम्रो लाग्छ मलाई, खुसी लाग्छ।
राम्रो लाग्छ। तपाईँलाई चाहिँ जस्तो कतिपयले त्यहाँ दोहोरीमा यसको छोरी योसँग के अरे भन्ने तरिकाले भन्ला नि बाटोतिर होइन, तिम्रो छोरीको त बिहे भइसकेछ योसँग भन्ने टाइपले चाहिँ दोहोरी भइरहेको हुन्छ नि, त्यो चाहिँ तपाईँहरूलाई आउँछ कि आउँदैन कुराहरू?
आउँछ
तपाईँले चाहिँ के भन्नुहुन्छ?
के भन्ने अब।
यो गीतमा मात्रै हो भन्नुहुन्छ?
एक दिन त म बिर्सिन
गीतमा मात्र।
तपाईँलाई नि त्यस्तो तरिकाले फोनहरू आउला नि होइन?
हजुर
अस्ति नै अलि अगाडि रबिनसँगको बिहे भएको भिडियो एकदम भाइरल भयो होइन, त्यो दोहोरीबाट, त्यस्तो तरिका फोन आउँछ कि आउँदैन?
हजुर हजुर, धेरैले सोधे। यहाँ पनि एक दिन त मसित झोक्किन आउनुभयो भने छोरीको बिहा भयो भन्छन्, के हो मलाई थाहा छैन। सबले मलाई छोरीको, तपाईँ छोरीको त बिहा भयो भन्छन् भन्न आउनुभएको थियो। होइन त्यो सुटिङ मात्रै हो कि अनि भनेर होइन।
त्यस्ता कुराहरू पनि आउँछन् बेला बेलामा।
हजुर हजुर, मसित तात्तिन आउनुभएको थियो कि ग्वालाबाट कसले सोधेछ, अनि छोरीको त बिहा भयो भन्छन् नि, अनि दुनियाँले सबले मलाई सोध्छन्, अनि के हो मलाई थाहा छैन भनेर भन्नुहुन्थ्यो। अनि होइन त्यो सुटिङमा हजुर बुवालाई सोधेछन्, अनि यहाँ त मसित पो तात्तिन आउनु भएको थियो कि सबले छोरीको बिहा भन्छन् के हो मलाई त थाहा छैन नि भन्नुहुन्थ्यो।
बुवाले सोधेको आएको बुवा।
अनि होइन त्यो सुटिङ हो कि रबिन लामिछानेसितको अथवा अरूसितको त्यो सुटिङ मात्रै हो, सुनिताको पनि त सुटिङ भएको भने। अनि त्यहाँ चाल गर्नु भएन।
अनि